र अहिलेको जुन परिवेश छ, जुन परिवर्तन छ, त्यो परिवर्तनमा हामी पनि छौँ। बजारमा हाम्रो पनि चाहिँ ब्रान्डलाई चाहिँ बजारमा चाहिँ इस्ट्याब्लिस गर्नको लागि, प्रवर्धन गर्नको लागि हाम्रा डिजिटल प्रकाशनहरूको स्तर, यसको अवस्था र यसले भोलिका दिनमा लिने बाटोका विषयमा समीक्षा गर्नको लागि यो डिजिटल डे मनाउने कुराको हामीले सुरुवात गरेका हौँ। र यसले अवश्य पनि हामीभित्र हामीलाई आत्मसमीक्षा गर्न र सँगसँगै बजारलाई पनि एक खालको गोरखापत्रको डिजिटल सिफ्टिङ चाहिँ यसरी भइरहेछ भन्ने कुरालाई चाहिँ महसुस गराउन यसले सहयोग पुगेको छ भन्ने अपेक्षा लिएका छौँ। यो अनलाइनको डेको कुरा मात्रै होइन, प्राविधिक रूपमा प्रविधि, अघि पनि अघिल्ला वक्ताहरूले पनि भन्नुभयो, प्रविधि हाम्रो बाध्यता हो, प्रविधि हाम्रो सङ्कट मात्रै होइन, प्रविधि हामीलाई अवसर पनि हो। हामीले बारम्बार मैले भन्ने गरेको छु कि बिहान 6 बजे गोरखापत्र राइजिङ नेपालको हाम्रो ई कपी गोरखापत्रमा के छापिएको छ वा आजको गोरखापत्र के छ, आजको राइजिङ नेपाल के छ भन्ने त्यो जुम्लाको मान्छे जहाँ इन्टरनेटको सुविधा छ उसले पनि पाउँछ, त्यो पाँच थरको मान्छेले पनि पाउँछ, त्यो झापाको मान्छेले पनि पाउँछ, एट the same time काठमाडौँको मान्छेले पनि पाइरहेको हुन्छ। त्यो सुविधा हामीलाई हाम्रा डिजिटल प्लेटफर्महरूले, डिजिटल माध्यमहरूले दिएका छन्। त्यसैले यो अवसरको विकल्प हामीसँग अर्को कुनै अवसर थिएन।